हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my YouTube channel. It's me Phuchu Sunita. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हजुरहरूले आज टाइटल हेरेर त थाहा नै पाइसक्नुभयो होला यो के रिलेटेड भिडियो हो भनेर। आज चाहिँ श्रावणको 9 गते, इङ्ग्लिस डेट चाहिँ मलाई खासै याद भएन। अनि आज चाहिँ शुक्रबार। म दुखी पनि छु, म खुसी पनि छु होइन। अब खुसी चाहिँ किन छु भन्दाखेरि मेरो बहिनीको चाहिँ अब फ्युचर बिस्तारै उसले बनाउँदैछ। र दुखी चाहिँ किन छु भन्दाखेरि चाहिँ मेरो बहिनी चाहिँ अब नेपाल छोडेर जाँदैछ आजबाट। त्यही नै हो, अब सबैजनाको लास्ट अप्सन भनेको चाहिँ आखिरमा अब्रोड नै रहेछ होइन। अब सबैजनाले आफ्नो फ्युचरको बारेमा सोच्नु नै पर्यो र आफ्नो फ्युचर सेक्योर बनाउनु पनि पर्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब फाइनली त्यो दिन पनि आयो, तर भने नि राम्रो पनि लागिरहेछ र नराम्रो पनि लागिरहेछ। अब राम्रो लाग्नुको रिजन भनेको अभियसली फ्युचर राम्रो हुन्छ, नराम्रो लाग्नुको रिजन भनेको अब फ्यामिलीबाट टाढा बस्नुपर्ने हुन्छ, अब अरूको देश गएर के हुन्छ कस्तो हुन्छ के पनि थाहा हुँदैन। अब यहाँ बसेको त अब फ्यामिलीसँगै हुन्छ, सबै कुरा राम्रै हुन्छ। उता पनि राम्रो नहुने त होइन, तर एडजस्ट हुनको लागि चाहिँ केही टाइम लाग्छ होइन। सो मलाई आज के बोल्ने भनेर बोल्न पनि आइरहेको छैन। सो म अघि नै उठेको, अघि नै पनि मैले भिडियो स्टार्ट गरेको, मलाई केही बोल्न पनि आएन। सायद मलाई यस्तो त कहिले पनि हुँदैन थियो। मैले अहिलेसम्म 3-4वटा भिडियोहरू हालिसकेँ, जहिले पनि फर्स्ट टेकमा नै सबै भिडियोहरू कम्प्लिट हुन्थ्यो। तर आज मैले अलमोस्ट 6-7 चोटि टेक लिइसकेँ, तर भिडियो कहिले के भइरहेछ के भइरहेछ I don't know. ठिकै छ। अब आज म उसलाई छोड्न एयरपोर्ट पनि जान्छु, सायद म डाइरेक्ट एयरपोर्ट जान्छु होला। I don't know के भइरहेछ कस्तो भइरहेछ थाहा छैन, तर त्यही नै हो। मैले चाहिँ भ्लग किन बनाउँदैछु भने अब भ्लग नबनाएको धेरै टाइम भइसकेको थियो, प्लस एउटा मेमोरी जस्तो पनि हुन्छ बहिनीसँग भनेर चाहिँ भ्लग बनाउने सोचेको छु। Let's see के हुन्छ। अब चाहिँ म अफिस जानको लागि रेडी हुन्छु। म अफिस जानको लागि रेडी भइसकेपछि चाहिँ हजुरहरूसँग भेट्छु। It's 9:30, मलाई अफिस जान ढिलो भइसक्यो। रेडी भएर अफिस जाने बेला भेट्छु भनेर भनेको थियो हजुरहरूलाई, भेट्न पाइनँ। अब म सिधै अफिस गएर भेट्छु है त। अघि म हतार हतार निस्केँ घरबाट, अफिस आएर भेट्छु भनेको, अफिसमा पनि त्यही अनुसारको काम भयो। मैले अफिस आएपछि भिडियो पनि बनाउन पाइनँ। I think अहिले चाहिँ 1 बजेर 20 मिनट गइसकेको छ। स्टिल म अहिले पनि बिजी नै छु। फ्राइडे भयो आज। मन्थको फर्स्ट विकमा चाहिँ अलिकति एटेन्डेन्स रिलेटेड काम हुन्छ, सो त्यो भएको भएर म अलिकति बिजी बिजी नै भएँ। सो अफिस आएपछि चाहिँ मैले भिडियो बनाउन पाइनँ। मलाई चाहिँ कस्तो नराम्रो फिल भइरहेको छ। अब टाइम पनि कति छिटो गइरहेको जस्तो फिल भइरहेको छ। त्यही हो, अब म बेलुका उसलाई छोड्न जान्छु। उसलाई मैले हिजो मेसेज गरेको थिएँ, उसले मलाई छोड्न आउनुहुन्छ नि होइन भनेर मेसेज गरेको थियो। अब आज नै हुन्छ लास्ट भेट होइन, अब त्यसपछि कहिले भेट हुन्छ थाहा छैन। हिजो म घर फर्किँदा, अफिसबाट घर फर्किँदा बाटोमा पनि त्यही कुराहरू दिमागमा घुमिरहेको थियो। सो अब अभियसली पछि अब कहिले भेट हुन्छ थाहा छैन। अब आज नै हो लास्ट भेट। अब ऊ 2-3 वर्षपछि आउँछ कि 4-5 इयर्सपछि आउँछ त्यो पनि केही आइडिया छैन। सो त्यो भएको भएर चाहिँ म आज उसलाई एयरपोर्टमा छोड्न जान्छु। अब अहिले 1:21 भइसकेको छ। अब एकछिन काम गरेपछि म लन्चको लागि जान्छु। I think अब म हजुरहरूलाई त्यही बेलुका मात्रै भेट्छु होला, किनभने मसँग मेरो एकदम धेरै कामहरू छ। मैले कामै सघाउन पाएको छैन र दिमागमा त्यही मात्रै कुरा घुमिरहेको छ। अलिकति न, एकदम अलिकति के त के एकदम धेरै नराम्रो फिल भइरहेको छ होइन। अब के हुन्छ कस्तो हुन्छ थाहा छैन। त्यही नै हो, म अहिले अफिसमा छु। आज चाहिँ फ्राइडे भएको भएर चाहिँ मैले यो आउटफिट लगाएको थिएँ। यो मैले बर्थडे गिफ्टमा पाएको मेरो हस्बेन्डको साइडबाट, अनि यो जिन्स भइहाल्यो। सो त्यही नै हो, हजुरलाई म मेरो आउटफिट देखाइदिन्छु है त, टाढाबाट नजिकबाट देखिँदैन। सो यो भयो, त्यही नै हो। अब म हजुरहरूलाई चाहिँ बेलुका एयरपोर्ट गएर नै भेट्छु होला। I think म घर गएपछि पनि भिडियो बनाउँछु बनाउँदैन थाहा छैन। त्यही हो, let's see अब के हुन्छ। त्यसपछि इफ मैले भिडियो बनाउन पाइनँ भने चाहिँ म हजुरहरूसँग सिधै एयरपोर्ट गएर भेट्छु है त। ओके, मेरो भिडियो हेर्दै गर्नुहोला। अब ल्यान्डस्केप भिडियोमा त देखिँदैन, सो त्यो भएको भएर मैले पोर्ट्रेटमा गरेँ। यो चाहिँ मेरो कुर्ती भयो। त्यसपछि मैले चाहिँ यो बेलीवाला जिन्स मगाएको छु र मेरो जुत्ता भयो। त्यही नै हो, यो नै हो मेरो आज फ्राइडेको आउटफिट। फ्राइडे चाहिँ क्याजुअल युनिफर्ममा आउनु पाइन्छ, सो त्यो भएको भएर। बादल कस्तो मजाले सर्दैछ, पानी परेर स्याड। म चाहिँ भर्खर घर आइपुगेँ। अहिले 6:55 भएको छ। पानी परेर अलिकति भिजेछु म। बाहिरको वेदर यस्तो छ। यस्तो छ वेदर। I think आकाश पनि रुँदैछ आज, मेरो बहिनी जान लागेको भएर। पानी पर्नु त राम्रो हो, तर आजको दिनमा पानी नपरेको भए हुन्थ्यो। यत्रो दिन त नपरिकन बस्यो होइन, आजको दिन पनि नपरेको भए हुन्थ्यो। यस्तो छ वेदर अहिलेको। यो घर चाहिँ हजुरहरूले मुमिन हेर्ने गर्नुभएको छ कि छैन? मुमिन घर जस्तै देखिन्छ। सो त्यही नै हो। अब म एकछिन रेस्ट गर्छु, त्यसपछि सायद 7, 7:30 बजीतिर निस्किन्छु होला एयरपोर्टको लागि। निस्किने बेलामा चाहिँ म सानो क्लिप बनाएर निस्किन्छु। ओके, अब एकछिन रेस्ट गर्छु, त्यसपछि निस्किने बेलामा भेट्छु है त। अहिले चाहिँ 8 बजेर 40 मिनट भइसक्यो। मैले बहिनीलाई फोन गरेको थिएँ, बहिनी स्टिल जाममा नै छ अरे। अब I don't know के हुन्छ। कोही मान्छे यो ठाउँ आएर खुसी हुन्छ, कोही यो ठाउँ आएर दुःखी हुन्छ, कोही मान्छेको यहीँबाट फ्युचर बन्छ, कोही मान्छे यही ठाउँबाट नराम्रो न्युजमा आउँछन्। सो that सबैको फ्युचर राम्रो होस्। यति धेरै मान्छेहरू डेली बाहिर गइरहेछन्, सो I don't know के हुन्छ। This is night view of airport. यो इन्टरनेसनल टर्मिनल। यति धेरै मान्छे छन्, मलाई यस्तो नराम्रो लागिरहेछ। I only know that hope सबैजनाको फ्युचर राम्रो होस्, सबैजना आफ्नो फ्युचर बनाउनुको लागि जाँदै हुनुहुन्छ। यो ठाउँ आएपछि जो कोही मान्छे पनि इमोसनल हुन्छन्, अभियसली म पनि भइ नै रहेको छु, एकदम नराम्रो फिल भइरहेको छ। Hope for the best. Okay, म चाहिँ अराउन्ड त्यही 8:30 बजीतिर एयरपोर्ट आइपुगेँ। स्टिल उनीहरू चाहिँ आउँदैन छु भनेर भन्नुभएको छ जाममा। ओके, म अब यहाँ बसेर उहाँहरूको वेट गर्छु।
एकदम इमोसनल मोमेन्ट थियो। हजुरहरूले भिडियो हेरि नै हाल्नुभयो होला है। भिडियो पनि त्यस्तो खासै खिच्ने इन्भाइरोमेन्ट पनि थिएन। सो त्यो भएको भएर खासै राम्रो क्लिपहरू पनि भएन होला। मैले जति क्लिपहरू खिच्न सकेँ, त्यही नै पोस्ट, त्यही नै राखिदिएको छु क्लिपहरू। अब अलिकति टाइम त हुन्थ्यो होला, बिचरा जाममा परेर, 2 आवर्स जति जाममा परेर टाइममा आउन पाएन। सो त्यो रिजनले गर्दाखेरि धेरै टाइम पनि भएन। एकछिन कुरा गरेँ, एकछिन हग गरेँ, त्यसपछि अब इमोसनल त अभियसली भइ नै हाल्छ सबैजना होइन यस्तो बेलामा। त्यही नै हो। I hope हजुरहरूले भिडियो हेर्नु नै भयो होला। अभियसली सबैको लास्ट अप्सन भनेको चाहिँ अब्रोड नै हो, सबैले बुझ्नु पर्दो रहेछ। Let's see अब लाइफ के हुन्छ, कस्तो हुन्छ।
अब यति भन्दै मेरो भिडियो चाहिँ म यहीँ इन्ड गरिदिन लागेको, किनभने अब घर गएर फेरि भिडियो इन्ड गर्न पोसिबल पनि छैन। मलाई चाहिँ मेरो फेस देखाएर भिडियो इन्ड गर्न पनि मन लागेन। मैले स्कुटर चाहिँ यतातिर पार्क गरेको छु। त्यही नै हो। अब have a safe flight सरू, राम्रोसँग जाऊ, धेरै इमोसनल नहो। अभियसली गाह्रो त हुन्छ, त्यही पनि अब आफूले आफूलाई सम्हाल, त्यही नै हो। अब आफ्नो फ्युचरको लागि नै तिमी गइरहेको छौ, सो अब धेरै नसोच, राम्रोसँग जाऊ। सायद अब तिम्रो फ्लाइट पनि हुने बेला भयो होला। सो म चाहिँ अब मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Okay, good night, bye.